आत्मामा विश्राम पाउने ठाउँ चाहिँ परमेश्वरको वचन छ, येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरा तपाईहरुले अनि कति धेरै मानिसहरूले थाहा नपाएको कारणले मृत्युको मुखमा पर्न पर्यो। सबैभन्दा ठुलो शरीरमा भन्दा पनि ठुलो आत्मामा विश्राम चाहिएको छ। त्यो आत्मामा विश्राम हुने ठाउँ भनेको परमेश्वरको राज्य हो। यदि तपाईँले येशू प्रभुको जुवा चाहिँ सजिलो छ अनि भारी चाहिँ हलुको छ। यदि हामीले उहाँको दर्जामा, उहाँको स्थानमा रहेर तपाईँ र मैले हेऱ्यौँ भने नि, उहाँको भारी हामी बोकेर हिँड्यौँ भने नि, तपाईँ र मैले
सबैजनालाई जय मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र स्वागत छ। आज तपाईहरूको माझमा म केही वचनद्वारा उत्साह दिनलाई आएको छु, जुन वचन चाहिँ विश्राम लिने ठाउँलाई चिन्नुहोस्। आजको वचन है, आजको वचनको शीर्षक छ कि विश्राम लिने ठाउँलाई चिन्नुहोस्। हेर्नुहोस् है, हामी अहिले धेरैजना मानिसहरूलाई विश्राम लिने ठाउँ थाहा छैन, हामी चिनेको छैनौँ। अनि हामीले विश्राम लिने ठाउँलाई नपाउँदाखेरि, नचिन्दाखेरि हामी भौतारिएका छौँ। हामीलाई आफ्ना बोझ आफै लिएर हिँडेका छौँ। हामीलाई दुःख परेको छ, समस्या परेको छ, कष्ट परेको छ, हाम्रा शरीरहरू गलिसके, थाकिसके, किनभने हामीले विश्राम लिने ठाउँ चिन्न सकेका छैनौँ। पहिले हामी अब योभन्दा पनि हामी सानो सानो बच्चै हुँदाखेरि जब हामी 15-16 वर्षका थियौँ, 14-15 वर्षको उमेरमा हामीलाई बजारमा पुग्न पनि हाम्रो गाउँदेखि अहिले नै गाडीमा जाने हो भने हाम्रो गाउँबाट 4 घन्टा त लाग्छ हाम्रो बजार पुग्नको लागि, बजार भएको ठाउँमा पुग्नको लागि, सदरमुकाम पुग्नको लागि। त्यो बेलामा चाहिँ यसरी गाडीहरू आउँदै थिएन। त्यतिखेर हामी हिँडेर जान्थ्यौँ, बिहान हिँडेर बेलुकी बास बासमा पुग्थ्यौँ है। अनि रित्तै पनि होइन, हामी धेरै सामानहरू बोक्थ्यौँ कि बजारमा बिक्री गर्न लान्थ्यौँ। त्यतिखेर हामी बोकेर जाँदै गर्दाखेरि हामीले ठाउँ ठाउँमा चौतारी भन्ने थाहा छ कि छैन तपाईँलाई? चौतारीहरू चिनेर राखेको हुन्थ्यो। अनि हामीभन्दा अलि ठुला व्यक्तिहरूसँग जाँदै गर्दा यो त्यो फलानु ठाउँमा जाने हो भने त्यहाँ बिसाउने ठाउँ, भारी बिसाउने ठाउँ छ, चौतारी छ, त्यसमा गएर आराम लिने हो। अनि हामी फेरि त्यहाँबाट हिँड्ने हो, खाजा खाने हो, त्यो चौतारीमा गएर विश्राम लिने ठाउँमा गएर भन्नुहुन्थ्यो के। अनि त्यो विश्राम लिने ठाउँमा ढुङ्गाको बनाएको हुन्थ्यो, अनि पिपलको रुखहरूको वरिपरि ढुङ्गालाई चिनेर भारी बिसाउने ठाउँ अनि मान्छे बस्ने ठाउँ बनाएको हुन्थ्यो। तर अहिले धेरैजसो मानिसहरूलाई थाहा छैन कि बिसाउने चौपारी भनेको के हो, चौतारी भनेको भारी कहाँ बिसाउँछ भन्ने ठाउँ नै त्यो कुरा चाहिँ थाहा छैन अहिलेका नयाँ पुस्ताहरूलाई, किनभने अहिले सुविधा छ, गाडीमा जान्छौँ होइन। अनि यस्ता यस्तो कुरा, यो कुराको महत्त्व पनि छैन। यसरी नै जसरी अहिलेको मानिसहरूलाई, अहिलेका जवान जवानीहरूलाई, बालबच्चाहरूलाई त्यो चौतारीको महत्त्व छैन, अनि चौतारी भनेको के हो भन्ने थाहा छैन, चौतारी कहाँ बनेको छ, किन बनाइन्छ भन्ने कुरा थाहा छैन। त्यसरी नै तपाईँ र मलाई पनि अहिले विश्राम लिने यो शरीरको बोझहरूलाई, चिन्ता फिक्रीहरूलाई, रोगहरूलाई विश्राम लिने ठाउँ, बिसाउने ठाउँ हामीले पाएका छैनौँ क्या। अनि यसरी नपाएको हुँदा, थाहा नपाएको हुनाले हामी आफै बोकेर हिँड्दै गर्दाखेरि हामी धेरै थाकेका छौँ। थाकेर अब कोही मानिस उठ्नै नसक्ने गरेर थाकेर लोट्नु भएको छ है। तर तपाईँहरूलाई आज म यस्तो कुरा, यस्तो रहस्य तपाईँहरूलाई बताउन गइरहेको छु कि जुन चाहिँ विश्राम लिने ठाउँलाई आज तपाईँले चिन्नुहोस् र चिनिसकेर त्यो ठाउँमा तपाईँको सबै भारीहरूलाई, सबै बोझहरूलाई बिसाउनुहोस् अनि तपाईँ आनन्दको सास फेर्नुहोस्। म यही भन्न चाहन्छु, हाम्रा महान परमेश्वर पिता झन् तपाईँको निम्ति यस कुरामा तपाईँले विश्राम लिनुभएको छ भन्ने कुरा झन् धेरै चाहनुहुन्छ। आज म तपाईँलाई बाइबलबाट देखाउँछु कि कसले अनि कुन ठाउँमा गइसकेपछि हाम्रा मनका पिरहरू, बोझहरू, रोगहरू, समस्याहरू, अभावहरूलाई हामी विश्राम लिन पाउँछौँ। हामी त्यो ठाउँमा गएर सबै कुरा त्यही ठाउँमा राखेर हामी चाहिँ स्वतन्त्र भएर हिँड्न पाउँछौँ त भन्ने कुरा हामी आज थाहा पाउनेछौँ है। हाम्रो संसारमा हामी धेरै कुराहरू हाम्रो निम्ति दिएको छ, आएको छ, आविष्कार भएको छ। तर हेर्नुहोस् है, हाम्रो शरीरलाई, हाम्रो चिन्तालाई, रोगलाई, समस्यालाई, अभावलाई नि यसरी विश्राम लिने ठाउँ चाहिँ हामीले नपाएको हुनसक्छ। तपाईँले नपाएको कारणले तपाईँ अहिले थुप्रो समस्यामा हुनुहुन्छ। तपाईँ थकित भएर लदेर उठ्नै नसक्ने भएर बस्नु भएको पनि हुनसक्छ। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ, तपाईँलाई बोलाउँदै हुनुहुन्छ कि विश्राम लिने ठाउँ म हो, तिमीहरूले मलाई चिन भन्नुहुन्छ। तर हामी चिन्न चाहँदैनौँ, परमेश्वर भनेको नाम सुन्न पनि चाहँदैनौँ है। अहिले हामी खोज्न पनि चाहँदैनौँ। जब हामी खोज्छौँ तब हामी थाहा पाउँछौँ, पत्ता लगाउँछौँ। अनि आज म तपाईँहरूलाई बाइबलबाट देखाउँछु कि हामीलाई विश्राम गर्नको निम्ति कसले कहाँ बोलाउनु भएको छ त, है त। मत्ती 11:28 देखि 30 सम्म हामी हेर्नेछौँ है त आजको वचनलाई। मत्ती 11:28 यसो लेखेको छ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन, हालेलुया। हेर्नुहोस् त, हाम्रो येशू प्रभुले पो भन्नुभएको रहेछ, सबै थाकेका र बोझले दबिएका हो। कतिखेर हामीलाई चौतारी चाहिन्छ, कतिखेर हामीलाई बिसाउने ठाउँ चाहिन्छ, विश्राम लिने ठाउँ चाहिन्छ? जब हामी थाक्छौँ। तपाईँ हिँड्दै गर्नुहोस्, हिँड्दै गर्नुहोस्, अनि हिँड्दै गर्दाखेरि जब तपाईँ थाक्नुहुन्छ अनि यसो हेर्नुहुन्छ ठाउँतिर, अनि यसो बस्ने जस्तो ढुङ्गा पाउनुभयो, बाटो पाउनुभयो भने, अनि शीतल पाउनुभयो भने एकछिन यहीँ विश्राम लिउँ है, म धेरै थाकिसकेँ। किनभने हामीलाई थाकिसकेको अनुभव हुन्छ अनि हामी थाकिसक्यौँ भने हामीलाई विश्राम चाहिन्छ। जब हामी विश्राम लिन्छौँ भने हाम्रो शरीर फेरि स्वतःस्फूर्त रूपमा त्यस्तै नै फुर्तिलो बन्छ, हामीलाई बल प्राप्त हुन्छ, ताकतहरू आउँदछ। अनि यहाँ येशू प्रभुले भन्नुभएको छ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। हेर्नुहोस् त, सबै थाकेका अनि बोझले दबिएका। मैले अघि नै भने नि, हामी कति धेरै बोझले दबिएका छौँ अनि थाकेका छौँ। तपाईँ हैरान भइसक्नुभयो, तपाईँको वैवाहिक जीवनदेखि तपाईँ वाक्क भइसक्नु, तपाईँ हैरानै परिसक्नुभयो दिनदिनको झगडा, कलह, अशान्तिले गर्दाखेरि। तपाईँ आफ्नो रोगदेखि, आफ्नो शरीरदेखि वाक्कै पर्नुभयो। आज त रोग निको होला भन्नुहुन्छ, जचाउन जानुहुन्छ, जाँच गर्नुहुन्छ, औषधि खानुहुन्छ, हरेक तत्त्व गर्नुभयो, तर तपाईँको रोग निको भएन। तपाईँलाई चिन्ता छ, फिक्री छ, हरेक कुराको बोझ छ तपाईँलाई। एकातिर परिवारका बोझ छन् हैन, छोराछोरी कसरी पाल्ने हो भन्ने, कसरी हामी बाँच्ने हो भन्ने, कसरी यो मेरो रोगलाई निको पार्ने हो भन्ने हैन। अब मसँग उपचार गर्दा गर्दा मेरो सबै रित्तिसक्यो, अब मसँग केही छैन भन्ने, तपाईँ यो अवस्थामा हुनुहुन्छ। अनि के गर्नुभयो त? तपाईँ अब बोझले लादिनु भयो। एकातर्फ त तपाईँको शरीर शिथिल भयो, थाकिसक्यो शरीर, अनि अर्कोतर्फ फेरि तपाईँको बोझहरू पनि बढिरहेको छ, परिवार पाल्ने बोझ अनि ऋणहरूलाई तिर्ने बोझ है। तर तपाईँको शरीर चाहिँ शिथिल बनिसकेको छ, शरीरले नसक्ने भइसकेको छ, किनभने तपाईँ दौडँदा दौडधुप गर्दा गर्दा तपाईँको शरीर थाकिसकेको छ। अब तपाईँ उठ्न नसक्ने हुनुभएको छ। तपाईँलाई कसैले गन्न छोडेको छ, कसैले पनि तपाईँलाई गन्दैन कि, सबैले गन्न छोडिसक्यो भनेको तपाईँको नाम लिन पनि इच्छा नगर्ने व्यक्ति, नाम लिँदा पनि रिस गर्ने व्यक्तिहरू अब आइसकेको छन्। ए फलानु मेरो यति खाइदिएको छ नि, फलानु हैरान पारिसक्यो नि गर्ने व्यक्तिहरू तपाईँको वरिपरि धेरै भइसकेको छ। अनि यस्तो गर्दा गर्दा तपाईँले सोच्दा सोच्दा तपाईँको बोझ पनि बढिरहेको छ। यस्तो अवस्थामा अब कहाँ जानुहुन्छ तपाईँ? मान्छेको यस्तो अवस्थामा एउटै विकल्प भनेको आत्महत्या, मर्नु हो। त्यही भएर धेरै मानिसहरू अहिले आत्महत्याको शिकार बनिराख्नु भएको छ, ताकि म मरेँ भने सबै कुरा सिद्धिन्छ। किनभने थाकेर बोझले दबिएर नि अब यहाँभन्दा म धेरै सहन सक्दैन, अब यो बोझ म उठाउन सक्दैन भनेर आफ्नो जीवनदेखि निराशा भएको व्यक्ति नै आत्महत्या गर्न पुग्दछ है। अनि तर तपाईँ चाहिँ नआत्तिनुहोस् हो। यस्तै अवस्थामा हुनुहुन्छ भने प्रभु येशूले तपाईँलाई भनिसक्नु भएको छ कि सबै थाकिएका र बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँले यस्ता कुराहरू बिसाउने, विश्राम लिने ठाउँ, सान्त्वना पाउने ठाउँ पाउनु भएको छैन भने त्यो एउटै ठाउँ छ, त्यो हो परमेश्वरको वचन। परमेश्वरको वचनले नि सबैलाई समान हिसाबले हेर्दछ। परमेश्वरले सबैलाई माया गर्नुहुन्छ। तर यहाँ कसैले धर्म गराएको कारणले होइन, कसैले धर्म सोचेको कारणले गर्दाखेरि तपाईँहरू सबै माझ परमेश्वरलाई नराम्रो दृष्टिले हेर्न पुग्नु भएको छ। कोही मान्छेको कारणले गर्दाखेरि, कोही व्यक्तिको कारणले गर्दाखेरि। तर साँच्चै भन्नुपर्दा परमेश्वर चाहिँ असल हुनुहुन्छ। परमेश्वरको वचन असल छ, शक्तिशाली छ। उहाँले तपाईँ र मलाई जीवन दिन आउनु भएको छ। तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ। यो क्रिस्चियनहरूको लागि मात्र होला भन्नुहुन्छ भने होइन, यो सबै जातिका निम्ति हो। यदि तपाईँले प्रेमका साथ पढ्नुभयो भने, विश्वास गर्नुभयो भने परमेश्वर हरेक व्यक्तिसँग रहनुहुन्छ, हरेक व्यक्तिलाई प्रेम गर्नुहुन्छ। तपाईँको बोझहरूलाई परमेश्वरले उठाउनुहुन्छ, लिनुहुन्छ। तपाईँ थाकेकोलाई, थकितहरूलाई उहाँले विश्राम दिनुहुन्छ। बिसाउने ठाउँ, बिसाउने चौपारी भनेको अहिले येशू प्रभु हुनुहुन्छ। तपाईँ आउनुभयो भने साँच्चीकै सान्त्वना पाउनुहुनेछ। तपाईँ संसारमा तपाईँले विश्राम लिने ठाउँलाई, त्यो बोझलाई, तपाईँ थाकेकोले बोझलाई, त्यो बोझलाई राख्ने ठाउँ अनि थाकेको बेलामा बस्ने ठाउँ पाउनु भएको छैन, विश्राम लिने ठाउँ पाउनु भएको छैन भने अब एउटै ठाउँ छ, त्यो हो परमेश्वरको राज्य, परमेश्वरको वचन। यति भन्दै गर्दाखेरि तपाईँहरूले नभन्नुहोस् कि धर्म प्रचार गर्यो भनेर, नहुने कुरा गर्यो भनेर, तर होइन, यो तपाईँलाई मैले साँचो बताउँदैछु। किनभने स्वयं येशू प्रभुले भन्नुभएको छ कि मैले चाहिँ वचनद्वारा भन्दछु, यो मेरो भनाइ होइन, परमेश्वरको वचन हो। तपाईँको सामुमा परमेश्वरको वचन लिएर आएको छु र तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले एकचोटि जाँच गरेर हेर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गरेर हेर्नुहोस्। साँच्चै नै तपाईँ मेरो निम्ति हो भने, मलाई प्रेम गर्नुभएको छ भने यो मेरो बोझहरूलाई, यो मेरो थकाइहरूलाई तपाईँले ल्याइदिनुहोस्, मलाई स्वतन्त्र पार्नुहोस्, शक्ति दिनुहोस्, बल दिनुहोस्। मलाई म मृत्युसँग लड्ने, मैले जीवनमा उन्नति गर्ने, जीवनमा अगाडि बढ्ने मलाई उत्साहले भर्नुहोस् मात्र भन्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँले छुट्टै किसिमको बल, छुट्टै किसिमको शक्ति तपाईँले पाउनुहुनेछ। अनि 29 भन्नुहुन्छ कि मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। केमा विश्राम पाउने भनेको छ? आत्मामा। अहिले धेरै मानिसहरूले आत्मामा विश्राम नपाएको कारणले नि मृत्युमा पुगिसकेको छ के, मृत्युको मुखमा पुगेका छन् नि त। कसैको हत्या भएको छ, कसैले आत्महत्या गरेको छ, कोही दुर्व्यसनमा फसेको छ। किन? उनीहरूलाई आत्मामा विश्राम पाएको छैन। जुन चाहिँ आत्मामा विश्राम पाउने ठाउँ चाहिँ परमेश्वरको वचन छ, येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरा तपाईँहरूले अनि कति धेरै मानिसहरूले थाहा नपाएको कारणले मृत्युको मुखमा पर्न परेको छ। अनि उहाँले भन्नुहुन्छ मेरो जुवा आफूमाथि ल्याऊ, किनभने येशू ख्रीष्टले भन्नुहुन्छ कि मेरो जुवा भनेको नि मैले जुन जुन कुराहरू मैले प्रयोग गरेर आएको छु त्यो कुराहरू तिमीहरूले ल्याऊ, किनभने ल्याऊ र मसँग सिक, अनि ल्याऊ अनि मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। हाम्रो येशू प्रभु यस्तो नम्र हुनुहुन्छ, यस्तो विनम्र हृदय उहाँमा छ कि उहाँले हामीले तपाईँ अनि मैले जतिसुकै ठुलो पापहरू गरे तापनि उहाँले तपाईँ र मलाई क्षमा दिनुभएको छ। मानिसहरू कोही पनि धर्मी छैन भनेर बाइबलले भन्दछ भने यतिखेर पनि साँच्चीकै धर्मी कोही पनि छैन, होइन? व्यभिचारमा लागेको छ, कुलतमा फसेको छ, हत्या हिंसा गरेको छ, चोरी डकैती गरेको छ। संसारमा हेर्ने भने जहाँसुकै पापै पाप छ, र पनि परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुभएको छ। अनि उहाँले भन्नुभएको छ नि मेरो जुवा तिमीहरूमाथि ल्याऊ भनेपछि उहाँले जे जे गर्नुभयो नि ती कुराहरू हामीले ल्याऊ भनेको छ। उहाँले भन्नुभएको छ मसँग भएको शान्ति तिमीहरूले ल्याऊ भन्नुभएको छ के। उहाँले भन्नुभयो चिन्ता फिक्री नल्याऊ भन्नुहुन्छ। अनि संसारको मान्छेले नि भन्छन् चिन्ता, जसले चिन्ताले चितामा लैजान्छ भन्छ। जो मान्छेले धेरै चिन्ता गर्छ त्यो मृत्युको मुखमा पुग्छ पुग्छ। किन? उसलाई अब निराशाले छाउँदछ, म अब केही गर्न सक्दैन, मात्र म मरेँ भने मेरो सबै समाधानहरू, मेरो समस्याको समाधान हुन्छ उसले जानेको चाहिँ। किन? चिन्ताले गर्दाखेरि। तर परमेश्वरले भन्नुहुन्छ कि त्यो चिन्ता र फिक्री नल्याऊ, ल सबै मेरो सामु ल्याऊ, किनभने म चाहिँ आनन्दित छु, शान्तिको परमेश्वर हो भन्नुहुन्छ। त्यसैले मेरो जुवा तिमीहरू ल्याऊ र मसँग सिक भन्नुहुन्छ कि मसँग सिक, होइन? येशू प्रभुले कति कष्ट दुःख उठाउनु भयो, उहाँ त पवित्र हुनुहुन्थ्यो, उहाँले कुनै गल्ती गर्नु भएको थिएन, र पनि उहाँले कति धेरै कष्टहरू उठाउनु भयो, कोर्रा खानुभयो, भालाहरू घोचिए, रगतहरू बगे है, अनि काँडाको मुकुट लाउनु भयो, हात खुट्टाहरू छेरिए, मृत्युको मुखमा परे, उहाँ मलाई मारिए, र पनि उहाँले सहनुभयो। त्यसै कारणले भन्नुहुन्छ कि मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। त्यसैले तिमीहरू पनि यो भौ भन्ने चाहनुहुन्छ।
जसले परमेश्वरको वचनलाई सुन्दछ, जसले उहाँलाई विश्वास गर्दछ, त्यो व्यक्ति कहिल्यै पनि निराशामा जाँदैन, ऊ उत्साहले भरिन्छ अनि जिन्दगीमा केही गर्नुपर्छ भन्ने उसले सोच राख्दछ र उसको नराम्रा सोचहरू हैन सबै हटेर जान्छ कि नेगेटिभ सेन्सहरू सबै इरेजर हुन्छ, मेटिदिनुहुन्छ परमेश्वरले। अनि उहाँले जुन जुन उत्साहले भन्नुभएको छ त्यो उत्साह तपाईँ र मलाई दिनुहुन्छ, नयाँ जीवन तपाईँ र मैले पाउँछौँ। अनि उहाँले भन्नुभएको छ तिमीहरूले आत्मामा विश्राम पाउनेछौ। तपाईँ र मलाई अहिले सबैभन्दा ठुलो शरीरमा भन्दा पनि ठुलो आत्मामा विश्राम चाहिएको छ। त्यो आत्मामा विश्राम हुने ठाउँ भनेको परमेश्वरको राज्य हो। यदि तपाईँले खोज्दै हुनुहुन्छ भने यो मेरो आत्मा कहाँ गएर शान्ति पाउला, कहाँ गएर म सुख पाउला भन्दै हुन्छ, खोजी गर्दै हुनुहुन्छ भने अब तपाईँको खोजी गर्ने समय अब यति नै हो, तपाईँको अन्त्य भएको छ। किनभने परमेश्वरको राज्य नजिकै आएको छ। तपाईँले परमेश्वरको अगाडि, परमेश्वरको राज्यमा, परमेश्वरको वचनमा मात्रै तपाईँले त्यो आत्मामा विश्राम पाउनुहुन्छ, आत्मामा शान्ति पाउनुहुन्छ। जब तपाईँलाई आत्मामा शान्ति मिल्नेछ तब तपाईँको शरीर अटोमेटिक रूपमा उत्साहले भरिनेछ। तपाईँ हिजोसम्म देखिने कमजोर व्यक्ति, निराशीमा देखिने व्यक्ति आज शक्तिले, उत्साहले भरिनु हुनेछ। अनि 30मा भन्नुहुन्छ कि किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ अरे। हेर्नुहोस् त, येशू प्रभुको जुवा चाहिँ सजिलो छ अनि भारी चाहिँ हलुको छ। यदि हामीले उहाँको दर्जामा, उहाँको स्थानमा रहेर तपाईँ र मैले हेऱ्यौँ भने नि, उहाँको भारी हामी बोकेर हिँड्यौँ भने नि, तपाईँ र मैले अहिले संसारमा बोकेको भारी चाहिँ गरौँ छ कि छैन? हेर्नुहोस् त, गरौँ हो नि त, होइन? त्यही एउटै व्यक्तिलाई चिन्ता हुन्छ, फिक्री हुन्छ, अशान्ति हुन्छ, त्यसैमा रोग हुन्छ, के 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 केले होइन अभाव हुन्छ, ती कुराले थिचेको छ, थिचेको छ। तपाईँ र मैले यसो गरेर उचालेर यसो माथि हेर्न पनि हामीले पाएका छैनौँ। तपाईँले अनुभव गर्नुभएको छ होला, तपाईँले कुनै समयमा एकदमै गह्रौँ भारी बोकेर हिँड्नुभयो भने के हुन्छ, तपाईँ थाक्नुहुन्छ अनि माथितिर के छ भन्ने त पनि तपाईँलाई थाहा हुँदैन। यति राम्रो आकाश छ अनि पारी पारीको ठाउँहरू नि हेर्न सक्नुहुन्न, किन तपाईँको भारीले गर्दा तपाईँको शिर चाहिँ न तलै हुन्छ। त्यसैले तपाईँको शिर, तपाईँको आँखा, तपाईँको नजर चाहिँ जहिले पनि जमिनतिर भइराखेको होला, यो अवस्था, यो समय होला। तर प्रभुको यदि येशू ख्रीष्टको भारी तपाईँले लिनुभयो भने हल्का छ, किनभने तपाईँले हल्का भारीसँग तपाईँले चारैतिर हेर्न सक्नुहुन्छ। जब तपाईँले चारैतिर हेर्नुहुन्छ तपाईँलाई आनन्द शान्ति मिल्नेछ। त्यो आनन्द शान्ति चाहिँ, त्यस्तो भारी चाहिँ मात्र येशू प्रभुको राज्यमा छ, परमेश्वरको वचनमा छ। र उहाँले भन्नुभएको छ मेरो भारी हलुको छ, मेरो जुवा पनि सजिलो छ, त्यस्तो गाह्रो छैन। हामी मान्यौँ भने परमेश्वरको वचन के सुनेर हामीले उहाँका परमेश्वरका वचनहरूलाई फलो गऱ्यौँ भने, पछ्यायौँ भने सजिलो छ। तर हामीलाई गाह्रो लाग्यो, हामी पछ्याउन सकेन भने त्यति नै गाह्रो पनि छ। तर हामी पछ्याउनेको निम्ति चाहिँ भारी सजिलो पनि छ, जुवा सजिलो पनि छ अनि हल्का पनि छ। तपाईँले एकचोटि जाँचेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्। तपाईँले त्यो तपाईँको समस्या बोझहरूलाई अब येशू ख्रीष्टको अगाडि लिएर विश्राम गरेर मात्रै हेर्नुहोस् त, तपाईँको जीवन अब कसरी बदलिन्छ। तपाईँको जीवन बदलिन सुरु गर्नुहुन्छ, तपाईँ उत्साहले भरिनुहुन्छ, तपाईँले एक्लो कहिल्यै महसुस गर्नुहुन्न, तपाईँ म चिन्तित छु कहिल्यै सोच्नुहुन्न, ममा रोग छ भनेर तपाईँले कहिल्यै पनि यो महसुस गर्नुहुन्न। जब तपाईँ येशू प्रभुको नजिकतामा आउनुहुन्छ, उहाँको वचनमा रहनुहुन्छ, उहाँको नजिकमा, उहाँको घनिष्ठतामा रहनुभयो भने उहाँका सबै गुणहरू तपाईँमा सर्छ है। उहाँको आनन्द, शान्ति, धैर्य सबै कुरा तपाईँमा आउनेछ र तपाईँको सबै चिन्ता, फिक्री, रोग, समस्या, अभावहरू येशू प्रभुले लैदिनुहुनेछ। अनि तपाईँ आहा म त कति आनन्दले भरिएको छु, ममा त अब कुनै समस्या छैन, बोझ छैन भनेर तपाईँ भन्न थाल्नुहुन्छ। त्यसैले आजको यो वचनद्वारा यही उत्साह दिन चाहन्छु कि तपाईँले विश्राम लिने ठाउँलाई चिन्नुहोस्। आजको उत्साह, आजको वचनद्वारा म तपाईँलाई चाहिँ उत्साह दिँदै आजको वचन, परमेश्वरको वचन यही राख्दछु। हुन्छ सबैजनालाई जय मसीह।